दर्शकबिन, आज फेरि एउटा नयाँ जानकारी सहित यहाँहरूको सामु उपस्थित भइसकेको छु। म हो तुल मगर र आज चाहिँ माउरीका खाली ढोद्राहरू अर्थात् खाली घारहरूमा माउरी कुनै पनि लगानी बिना कसरी ल्याउने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। र मसँग थुप्रै छन् खाली ढोद्राहरू र यी ढोद्राहरूमा कुनै पनि लगानी बिना कसरी माउरी भित्र्याउने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यहाँ देखिराख्नु भएको छ, यिनीहरू सबै खाली ढोद्राहरू हुन् र यसमा चाहिँ कुनै पनि लगानी बिना मैले यहाँहरूलाई माउरी भित्र्याउने तरिका सिकाउन गइरहेको छु। र यहाँ जति पनि ढोद्राहरू देखिराख्नु भएको छ, यसमा सबैमा माउरी पसिरहेका ढोद्राहरू हुन्। सो ढिला नगरी अब चाहिँ जानकारी दिन गइरहेको छु। र मसँग अलिकति खर छ र यहाँ हँसिया छ र एउटा लाइटर अनि यो सामग्री छ। र सबभन्दा पहिला त यो ढोद्राहरूलाई सफा गर्नुपर्ने हुन्छ। र सुरुमा चाहिँ मैले यो चाहिँ ढोद्रा खोल्न लागिरहेको छु र के कसो छ भित्रपट्टि। र यहाँ देखिराख्नु भएको छ, यो चाहिँ सबै मुसाले यसरी जम्मा गरेको रहेछ र त्यस हुनाले मैले यो हटाइसकेको छु। र मैले अर्को ढोद्रा पनि र यहाँ देखिराख्नु भएको छ, यसमा चाहिँ पुरै माकुराले जालो लगाएको रहेछ। र यहाँ देखिराख्नु भएको छ, मैले सबै ढोद्राहरूको ढक्कन खोलिसकेको छु र अब चाहिँ म ढिला नगरी कामलाई अगाडि बढाउन लागिरहेको छु। र मैले एउटा ढोद्रा यहाँ चुलामाथि राखिसकेको छु र आज चाहिँ यो भिडियो गरिदिने मान्छे नभएको कारणले यो क्यामेरालाई चाहिँ यो मुढामाथि राख्नेछु र अब चाहिँ म काम अगाडि बढाउन लागिरहेको छु। र सुरुमा चाहिँ यो खरलाई यसरी सल्काउनु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ, यो यसमा भएका यी चाकाहरूलाई चाहिँ यसको सहायताले चाहिँ हटाउनु पर्ने हुन्छ। र यसले यसरी यहाँ देखिराख्नु भएको छ, यसरी यो चाकाका उहरू मैनहरू यसरी आउँछ। ल, यहाँ देखिराख्नु भएको छ, यो ढोद्राबाट यति धेरै फोहोर निस्किसकेको छ र यो ढोद्रा लगभग सफा भइसकेको छ। र यहाँ देखिराख्नु भएको छ, मैले यो ढोद्रालाई मजाले सेकाइरहेको छु र यसमा पनि यो चाकाको उहरू भएको कारणले यसलाई मैले हटाउन लागिरहेको छु। ल, यहाँ देखिराख्नु भएको छ, यो पनि एकदम सफा भइसकेको छ र एकचोटि फेरि आगोमा सेकाउनु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ, आजको मौसम यस्तै छ र यहाँ काम गर्दा गर्दै पानी पर्न सुरु भइसकेको छ। त्यस हुनाले म यता भित्र आइसकेको छु र त्यस हुनाले अब यो ढोद्रालाई चाहिँ सेर्नु पर्ने हुन्छ।
र यहाँ देखिराख्नु भएको छ बाहिर पानी परेको कारणले मैले यसलाई भित्र ल्याएको छु। र यसलाई चाहिँ यसरी कुचोले यसरी यहाँ भएका फोहोरहरू बढार्नु पर्ने हुन्छ। र यहाँ पुरै धुलो उडिरहेको छ। र यति गरिसकेपछि यसलाई र यहाँ देखिराख्नु भएको छ यो चाहिँ यति बेला एकदम सफा भइसकेको छ। र यहाँ देखिराख्नु भएको छ यो धोद्रा पोल्ने क्रममा यसरी डढेको छ, त्यस हुनाले एकदमै सावधानी अपनाउनु पर्ने हुन्छ। र त्यो जलेको ठाउँमा अब चाहिँ मैले पानीले आगो निभाउने छु। र यो निभिसकेको छ यति बेला। र त्यहाँ देखिराख्नु भएको छ यो ढक्कनलाई पनि यसरी सफा गर्नको लागि आगोमा यसरी जलाउनु पर्ने हुन्छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ दुईटा धोद्रा मैले यहाँ झुन्डाइसकेको छु। र धोद्रा टाल्नको लागि गोबर र खरानीको आवश्यक पर्ने भएको कारणले यहाँ गोबर लिनको लागि आइरहेको छु। र यो चाहिँ खरानी। र यसरी यो गोबर खरानीले मजाले टालिसकेपछि यो घार चाहिँ रेडी भइसकेको छ। र यसरी राखिसकेपछि माउरीहरू जङ्गलतिर भएका तथा घरतिरबाट छुट्टिएका भागेका माउरीहरू यहाँ सुरुमा घार हेर्न आउँछ। र घार हेर्न आइसकेपछि जुन चाहिँ घार मन पराउँछ त्यही घारमा आउँछ। र यसरी पनि तपाईँहरूले कुनै पनि लगानी बिना माउरी भित्राउन सक्नुहुन्छ। र आजको भिडियो यति नै, धन्यवाद।